मानव अधिकार आयोगको प्रतिवेदन भर्खरै यसको सिफारिस खण्ड सार्वजनिक भएको छ। डाक्टर लिली थापाले आज सुरुमा एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। यस्तो आयोगको प्रतिवेदनहरू त योभन्दा पहिला पनि धेरै पटक सार्वजनिक भयो, सिफारिस भयो, तर त्यसको कार्यान्वयन भएन। त्यो सिफारिसको कार्यान्वयन भएको भए धेरै मानवाधिकार हननको दोषीहरूले सजाय पाएको अवस्था हुन्थ्यो र पीडितहरूले न्याय पाएको अवस्था हुन्थ्यो। यस्तो किन भएन भन्ने प्रश्न उठाउनु भएको छ। यो प्रश्नलाई नेपाली काँग्रेस पार्टीले यसलाई गम्भीरतापूर्वक लिन्छ र म के कुराको कमिट पनि गर्छु भने हिजो हामीले जे कुराहरू जसरी गऱ्यौँ, कतिपय कुराहरू ठिक ढङ्गले गरेका थिएनौँ र त्यसलाई सुधार गर्नुपर्छ भन्ने सोचका साथ नै यो नयाँ नेपाली काँग्रेस अगाडि बढिरहेको हो थुप्रै पक्षहरूमा। त्यो मध्येको एउटा यो पनि हो। त्यसैले आज हामीले छानेर यो विषय राखेका हौँ। त्यसैले आज हामी सेलेक्टिभ भएर अहिले मानव अधिकार आयोगको प्रतिवेदनको विषय हामीलाई केही ठिक लाग्यो, भोलि गएर मानव अधिकार आयोगले गर्ने कतिपय अरू अध्ययनहरूका सिफारिसहरू चाहिँ हाम्रा निम्ति चाहिँ वैयक्तिक रूपमा वा पार्टीका कतिपय विषयहरू जोडिएको, नेताहरू जोडिएको सन्दर्भमा अनुकूल नहोला, त्यो बेलामा हाम्रो धारणा फरक रहन्छ कि भन्दा रहँदैन। हामीले नेपाली काँग्रेस पार्टीको तर्फबाट हाम्रो आफ्नो पार्टीको प्रतिज्ञा पत्रमा पनि हामीले सार्वजनिक गरेका छौँ, पार्टीका निर्णय पनि सार्वजनिक गरेका छौँ कि हाम्रो यो नेपाली काँग्रेस पार्टी जुन अहिले एउटा नयाँ सोचका साथमा छौँ, हामी यस्ता कुराहरूका सन्दर्भमा खुला छौँ, स्पष्ट छौँ, पारदर्शी छौँ र हामीहरू यी कुराहरूका सन्दर्भमा चाहिँ कहीँ कतै पनि हामीहरूको भूमिका दोहोरो मापदण्ड हाम्रो रहँदैन। त्यसैले उहाँले उठाएको प्रश्न एकदम ठिक कुरा हो, तर यो नयाँ यात्राको यो प्रारम्भ हो र हामी।